अब मेरो एउटै विस थियो, होप उसले मलाई नदेखोस्। सो लुकी छुपी चुपचाप ऊबाट टाढा जाँदै थिएँ कि सडनली, दाजु सुन्नुहोस् न, एउटा आवाजले मेरो ध्यान भड्कायो अनि मलाई पछाडि फर्किन बाध्य बनायो। मैले पछाडि फर्केर हेरेँ। 21-22 एजको केटा मान्छे, मभन्दा अलिक अग्लो, अनुहारमा दागहरू सँगसँगै हल्का हल्का जुङ्गा अनि दारी आएको थियो। मैले उसलाई जवाब दिएँ, हजुर भन्नुहोस् न। उसले सोध्यो, दाजु एउटा सानो हेल्प छ, गरिदिनुहुन्छ? कस्तो हेल्प? कुरा के भने नि, म कामको लागि भनेर कतार जाँदैछु अनि मेरो यो ठाउँमा त्यो के भन्छन् ट्रान्जिट, त्यही परेको छ, अनि यसमा म के हेल्प गर्न सक्छु तिम्रो? होइन कि दाजु, खासमा म मेरो साथीहरूलाई बाथरुम जान्छु भनेर एकछिन बाथरुम छिरेको थिएँ, तर फर्केर आउँदा साथीहरू नै भेटेन। अब मलाई यो नि थाहा छैन कुन ठाउँबाट जाने हो, मलाई अङ्ग्रेजी नै आउँदैन, मेरो यो टिकट हेरेर भनिदिनुहोस् न म कुन ठाउँबाट जाउँ प्लिज। मैले उसको टिकट हेरेँ, उसको टर्मिनल एबाट फ्लाइट रहेछ, तर मभन्दा 2 घन्टापछि भन्नाले अझै टाइम रहेछ। मैले उसलाई सबै भनिदिएँ। ऊ खुसी हुँदै मलाई धन्यवाद दिँदै फेरि सोध्यो, दाजु नराम्रो मान्नु हुँदैन भने म हजुरसँग यता एकछिन बस्न सक्छु? हुन्छ बस न। ऊ बस्यो अनि म आयुषा भएको ठाउँतिर हेर्दै थिएँ, तर अब आयुषा त्यता थिएन। मैले चारैतिर फेरि हेरेँ तर कतै भेटाएन। त्यही बिचमा साइडमा बसेको अघिको केटाले मलाई फेरि सोध्यो, दाजु तपाईँ कसलाई खोज्दै हुनुहुन्छ? मैले उसलाई भने, कसैलाई होइन, यत्तिकै विदेशको नजारा हेर्दै थिएँ, हेर न कस्तो राम्रो छ है। है दाजु, विदेश बडा अचम्मको देखिन्छ भन्थे, हो रहेछ। ए अनि तिमी नेपाल कताबाट? अब हेर्नुहोस्, कुनै नौलो देशमा जति नै नयाँ मान्छे भए पनि यदि त्यो नेपाली हो भने जसरी नै गफ सुरु हुन्छ। आखिर नेपाली बन्नु यार। उसले जवाब दियो, दाजु म सर्लाहीबाट, मेरो नाम रमेश हो, अनि हजुर कताबाट? मैले उसलाई आफ्नो बारेमा सबै कुराहरू भने, लाइक मेरो नाम, म कता बस्छु, किन आएको, यस्तै यस्तै। एकछिनपछि उसले फेरि भन्यो, दाजु यो जिन्दगीमा बाँच्न कस्तो गाह्रो छ है, झन् त्यो माथि हामी जस्ता गरिब। मलाई उसको कुराले एकछिन उप्रति भुलायो। मैले उसलाई सोधेँ, किन र यस्तो तिमी किन भन्दैछौ? उसले अब भन्न सुरु गर्यो, दाजु बाबा म 16 वर्षको हुँदा बित्नुभयो, त्यसपछि सबै जिम्मेवारी आमाको टाउकोमा आयो, भएको सम्पत्ति पनि बाबाले रक्सीमा उडाइदिनु भयो। सम्पत्तिको नाममा एउटा घर अनि सानो जग्गा थियो, अनि त्यसमाथि ऋणहरू। आमाले म र मेरो बहिनीको लागि धेरै गर्नुभयो, लेबरी काम गरेर हामी दुवैलाई पाल्नुभयो। म सानो त थिएँ तर मेरो मनमा मेरो आमा अनि बहिनीको भार पनि थियो। आमालाई बिहानै काममा जाँदा अनि साँझ थाकेर घर फर्किँदाका दृश्यहरू साह्रै रुवाउँथ्यो। मलाई लाग्थ्यो म नि केही गर्छु, त्यही भएर मैले आफ्नो पढाइ छोडिदिएँ अनि काम गर्न थालेँ। बजारमा एउटा होटलमा काम गर्न थालेँ, आएको पैसाबाट बहिनीलाई नै पढाउन थालेँ। जिन्दगी राम्रो नै जाँदै थियो, सबै राम्रो थियो। ऊ एकछिन चुपचाप भयो। मैले आफ्नो घडीमा हेरेँ, अझै आधा घन्टा बाँकी थियो। मैले फेरि उसलाई सोधेँ, अनि के भयो? उसले भन्न के स्टार्ट गर्दै थियो, उसको साथीहरू आए। अबे रमेशवा, त कता हराएको थिइस् बे, तँलाई खोज्दा खोज्दा थाकिसकेको थिएँ, लु हिँड जाउँ अब। उसलाई आफ्नो कुराहरू भन्नु त थियो, तर मेरो नि समय सकिन थालेकोले उसले मलाई भन्यो, दाजु खुसी लाग्यो हजुरसँग सानो कुरा सेयर गर्दा नि, म हजुरलाई बिर्सिँदैन है, कुनै दिन नेपाल फर्क्यो भने हजुरलाई कल गर्नेछु अनि यो अधुरो कथाहरू फेरि सुनाउनेछु, हुन्छ नि? मैले टाउको हल्लाउँदै उसलाई हुन्छको इसारा दिएँ अनि नम्बर दिएर उसलाई बिदा गरेँ। साह्रै राम्रो मान्छे, एउटा स्ट्रेन्जरलाई आफ्नो कुराहरू सेयर गर्दै थियो। लाग्दै थियो उसको कथा धेरै डिप छ अनि कता कता लाग्दै थियो खाडी मुलुक छिर्न एउटा रहर होइन, बाध्यता हुने गर्छ। हात हल्लाउँदै उसलाई मैले अन्तिम बाई भने। तर एक्कासी चस्मेस यता हो। अबे यो त आयुषा हो। सिट, राम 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 राम, म सकिएँ अब। किन मैले डिफ्रेन्ट भने यसलाई, किन धेरै बोलेँ? अबे चुप लाग्दैनस् कहिलेकाहीँ? यसले नि मलाई त्यो अघिको केटा जस्तै पिट्न खोज्यो भने। हे भगवान्, यदि छौ भने मलाई प्लिज पिट्नबाट बचाउ त, प्लिज हेल्प मी। उसले हकार्दै मलाई बोलाइन्, चस्मिस सुनेन, यता आऊ। म एउटा अब्ला लाचार केटा, जानै पर्यो। हजुर भन्नुहोस् न, अघि तिमीले के भनेको that I am different रे होइन? Did I? ल कति बेला भने? छैन मैले त भनेको, तिम्रो कानले धोका खाएको होला क्या मिस? I was scared यार। Yes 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 you did, धोका my foot. चाँडो भन्छु कि नै? कति बेला भने हौ मैले? त्यति बेला I was trying to act like nothing has happened, like चिलमा। त्यसपछि फेरि उसले भनी, मेरो जस्तो एक्टिङ गर्न बन्द गर त चस्मिस, चाँडो भन, why do you think I am different? मैले शान्त हुँदै उसलाई भने, म भन्छु तर आफ्नो रिस शान्त गर। What the fuck यार, के हुँदै थियो लाइफमा, केही पत्तो हुँदै थिएन। अ गर्ल स्ट्रेन्जर जतिखेर नि मसँग ठोकिँदै थिए, टाढा बसौँ भन्दा पनि झन् झन् close. Is it some kind of movie or is there something, some day something will happen, or is there something, के भन्छन् त्यसलाई, डेस्टिनी टाइपको, or something will share one day. त्यसपछि we went to a cafe. यस्तो तातो माहौलमा केही चिसो पिउन, उसको रिस नि शान्त गर्नु थियो नि। क्याफेभित्र छिरेर हामीले चिसो ड्रिङ्क्सहरू अर्डर गऱ्यौँ। म कता कता अझै नै उसको बारेमा सोच्दै थिएँ अनि एउटा कुरा अचम्म नै लाग्दै थियो, त्यो केटालाई पिटेर नि स्टिल पुलिसले उसलाई केही गरेन। अलिक आँट जुटाएर मैले उसलाई सोधेँ, सो अघि त्यो केटाले किन पिटाइ खायो? हेर मित्रहरू, यदि तिमीले किन पिट्दै थियो भनेर सोध्यो भने फेरि मुड केही होला भन्ने पिरले यो सब भनेको है, बुझ्नुहोस्। ए त्यो सुँगुर एक्लो केटी देखेर जिस्काउन आएको थियो, नराम्रो नराम्रो भन्न थाल्यो अनि मैले त पड्काइदिएँ उसलाई। अबे यो केटीलाई डर भन्ने कुरा लाग्दैन, अरूको देशमा आएर पिट्दै बस्ने, अनि आफ्नो अलिकति पनि केयर लागेन यसलाई। यस्तो केटीहरूसँग टाढा बसेको नै राम्रो गर्छु। मैले फेरि हिम्मत जुटाएर सोधेँ, अनि के भयो? अनि के हुनु, पुलिस आयो, हामी दुवैलाई लग्यो, मैले पुलिसलाई सबै कुरा भनिदियो अनि उसलाई पनिसमेन्ट दिएर आयो। अरे वाह, कसले भन्छ अहिलेको नारीमा शक्ति छैन? जुन ठाउँ जुन देश भए नि यदि आफूमाथि केही आइपर्छ भने आवाज उठाउनुपर्छ। झन् उसले त हात नै उठाइदिएको थियो। ठिक छ, त्यो त लाग्यो a girl should save her by herself. अरूको सहारामा बाँच्नुभन्दा आफ्नो सहारालाई हिम्मत दिएर हिंसालाई दबाउन सक्नुपर्छ। एन्ड त्यो टाइममा I was happy for her. Ayusha different हुनुको कारणमध्ये यो नि एउटा थियो। चिसो पिउँदै उनले सोधिन्, लु भन अब म किन different? The answer of her question was simple, she is different because she acts like a psycho. अब यो भनेको भए सायद म पिटाइ खाइहाल्थ्यो होला, सो अलिक घुमाएर भन्ने निर्णय गरेँ, you are different. ए एकछिन है, त्यो लङ कथाहरू चाहिँ नबनाई फेरि सर्ट एन्ड स्विटमा कुरा सकाऊ। I hate long long कुराकानी, क्या अल्छी लाग्छ। भगवान्ले यो केटीलाई हतार हतारमा बनाएको जस्तो लाग्छ। क्वेसन नि आफै, अझ डिमान्डहरू नि आफ्नै। मैले फेरि भने, you are different because you are. You are different because you are. सुनिएन र? कस्तो आन्सर दिएको हो यो? थोरै मिठोवाला अघि भने होइन, सर्ट एन्ड स्विट भनेर। Wish I can bet you. किन तिमी राजदाईको छोरी हो र? लौ तिमीलाई कसरी थाहा भयो? अनि मेरो ड्याडलाई दाइ चाहिँ किन भनेको? राजेश दाई यसको बुवा? अब स्योर भए सी is full psycho. मैले हाँस्दै भने, अब यस्तो पिट्ने कुरा गर्छु जतिखेर राजेश दाईलाई सबैले दाई भन्छ, इभन हर वाइफ अल्सो। हा ड्याड? को ड्याड?
तिमी भन त पहिला, को राजेश दाई? लौ, चिन्दैनौ र? अरे, हाम्रो राजेश हमाल। हे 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 भनेपछि 100 किलोमिटर पर भएका गुन्डाहरू आफै ढल्छन् रे। सो यत्तिकै जिस्केर सोधेको कि राजेश दाईको छोरी त होइनौ? ओ होइन नि हौ, actually my dad name is Rajesh. You are funny. तर कुरालाई नघुमाऊ, भन why am different. Ting tong, flight number 737800 to Singapore now boarding. Please go to gate A6. एक्कासी मेरो फ्लाइटको एनाउन्समेन्ट आयो। म हतार हतार ऊबाट टाढिँदै भने, hope we will meet again. It was good to meet you Ayusha. अर्कोचोटि लाइफमा कुनै बेला भेट भयो भने I will say why you are different. Till then take care अनि bye. She just stood there, wave at me and smile. Bye चस्मिस। म पछाडि फर्केँ यो सोचमा कि अब हाम्रो भेट कहिल्यै हुँदैन, मेरो पिछा छुट्यो। तर जति जति ऊबाट टाढा हुँदै थिएँ त्यति त्यति नजाउँ नजाउँ फिल हुँदै थियो। But I had to leave, अरू कुनै अप्सन पनि त थिएन। तर एउटा कुरा चाहिँ फिक्स थियो, I'm gonna miss this girl. Present day. Daddy, I need this dress please. मेरो साथीहरूले स्कुलमा देखाउन लिएर आएका थिए। नो, अस्ति भर्खर त किनेको, त्यत्रो लुगाहरू घरमा थुप्रेको छ। नाइ नाइ, मलाई यही चाहियो ड्याडी प्लिज, यो चोटि मात्र, अर्कोचोटि माग्दिनँ नि म, प्लिज। हुँदैन भनेपछि हुँदैन, आजभोलि तिमी धेरै जिद्दी भएको छौ। मम्मीलाई भनिदिन्छु म, तपाईँले मेरो केही सुन्नु हुँदैन। हुन्छ जाऊ भनिदेऊ। हस् भनिदिन्छु म। अनि कम्प्लेन गर्न जाँदैछौ भने ममलाई गुड नाइट नि भन्नु नबिर्सेर। Hate you dad. हस्। Ayusha